हामी अरूको लागि पनि काम लाग्ने बन्नुपर्छ, हामी अरूको लागि बाँच्नुपर्छ, किनकि यो संसारमा सबैभन्दा ठुलो धर्म हो सेवा। सेवा ही परमो धर्म। अरू त केवल धर्म मात्रै हुन्, तर सेवा चाहिँ परम धर्म हो। हजुर, हाम्रो यो मनलाई शुद्ध गर्ने, हाम्रो यो मनलाई पवित्र गर्ने भागवत भन्दा दोस्रो कुनै साधनै छैन। तर यो भागवत हजुर हामीलाई कहिले प्राप्त हुन्छ भने नि, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेते। जब जन्म जन्मान्तरे, जब युग युगान्तरे, जब कल्प कल्पान्तरका सुकृत पुण्यहरू एकत्रित हुन्छन्, भाग्यको उदय हुन्छ, तब मात्र हजुर हामीलाई भागवत श्रवण गर्ने सौभाग्य प्राप्त हुन्छ। हामी धन्य छौँ, हामीलाई यो सौभाग्य प्राप्त भयो। र यो भागवत लगाउनुको एउटा मूल उद्देश्य छ। दिन दुखी, जहाँ जहाँ विपत्ति परेको छ, जहाँ जहाँ समस्या परेको छ, जहाँ जहाँ अप्ठ्यारो परेको छ, त्यहाँ त्यो विपत्तिमा सहयोग गर्नका लागि, जहाँ अप्ठ्यारो परेको छ त्यहाँ सहजताको लागि केही रकम उठाउने र समाज सेवा गर्ने, मानव कल्याण गर्ने, नहुनेको लागि हुनेले दिने र नहुनेको कल्याण गर्ने, यो उद्देश्यका साथमा भागवतको आयोजना गरिएको हो। वास्तवमा हामी आफ्नो लागि मात्र होइन, हामी अरूका लागि पनि आएका हौँ। आफ्नो लागि त सबैले गर्छन्, तर अरूको लागि गरियो भने हामी देवता बन्दछ। जस्तो सूर्यनारायण भगवान एक सेकेन्ड पनि नरोकिकन हिँडिरहनुहुन्छ, आफ्नो लागि होइन, अरूका लागि। हजुर हामीलाई उज्यालो प्रदान गर्नका लागि, हामीलाई ताप दिनका लागि। यदि सूर्य नलाग्ने हो भने यहीँ हिउँ पर्न थाल्छ। वृक्षहरू फल फुल दिइरहेका छन्, आफ्नो लागि होइन, अरूको लागि। नदीहरू बगिरहेका छन्, आफ्नो लागि होइन, अरूको लागि। हामी पनि अरूको लागि काम लाग्ने बन्नुपर्छ। हामीले अरूको सेवा गर्नुपर्छ, किनकि सेवाभन्दा ठुलो धर्म यो संसारमा कुनै पनि छैन। त्यही महान उद्देश्य लिएर यस यज्ञको मूल सङ्कल्पकर्ता हुनुहुन्छ सत्सङ्कल्पकर्ता लायन पार्वती खरेलज्यू। म उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, शुभभाव नमन गर्न चाहन्छु। र हजुर हामीले पनि आफूले सकेको जे सकिन्छ, जति सकिन्छ, हेर्नुहोस्, यहाँ दिएको काम लाग्छ, यहाँ दिएको खेर जाँदैन। हामीले खर्च त अन्त पनि गर्छौँ, पार्टीहरूमा बाहिर जाँदाखेरि, अन्त घुम्दाखेरि पनि खर्च गर्छ। कतिले तास खेलेर, कतिले चाहिँ खान नहुने कुराहरू खाएर पनि खर्च गर्छ। त्यो चाहिँ खेर जान्छ। त्यसले न हाम्रो यस लोकलाई सुधार्छ न परलोकलाई सुधार्छ। तर यहाँ गरिएको दानले यस लोक परलोक दुवैलाई सुधार्दछ। त्यसैले दिनुपर्ने ठाउँ यो हो। हजुरहरूले पनि आफ्नो दिल खोलेर समाज सेवाको लागि दान गर्नुहोला भन्दै अब हामी कथामा प्रवेश गर्दछौँ। हरै नमः परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको श्रीमद भागवत महापुराणका परम पावन लीलाहरू श्रवण गर्ने क्रममा हजुरहरूले ध्रुवको वंशमा जुन ध्रुवजीको परम पावन पवित्र कथा श्रवण गर्नुभयो, ध्रुव बनेको सत्य हो, अटल हो। जसले आफ्नो जीवनमा ध्रुवलाई ल्याउँदछ, त्यो सत्यतालाई ल्याउँदछ, त्यो अटलतालाई, त्यो विश्वासलाई ल्याउँछ भने उसले सत्यलाई नै प्राप्त गर्दछ।
र उहाँकै वंशमा अगाडि बढ्दै जाँदा अङ्ग नाम गरिएका राजा हुनुभयो। उहाँका सन्तान भएनन्। सन्तान नहुँदाखेरि नि अहिले गुरुहरूलाई बोलाएर यज्ञ गर्नुभयो। सन्तान हुने यज्ञ गर्दा अहिले छोरा भए। हेर्नुहोस्, पुत्रेष्टि यज्ञ गरियो। अब हजुर हामीले यतिन्जेल पुत्र भनेको के बुझिराखेका छौँ भने पुत्र भनेको छोरा हो भन्ने मात्र बुझिराखेका छौँ। वास्तवमा पुत्र भनेको छोरो मात्र होइन, पुत्र भनेको सन्तान भन्या हो, चाहे त्यो छोरा होस् चाहे छोरी होस्। यो पुत्रको चाहिँ मल्टी अर्थ लाग्छ, बुझिबक्सेला बहु अर्थ लाग्छ। पुत्र भनेको छोरा पनि हो, छोरी पनि हो। किनकि जहाँ जहाँ पुत्रको शब्द प्रयोग गरिएको छ, पुत्रेष्टि यज्ञ भनिएको छ, त पुत्र जन्माउनका लागि त फेरि आमा चाहिन्छ। यदि भगवानले पुत्र भनेको छोरो मात्रै हो भन्या हो भनेदेखि त फेरि त्यो छोरो चाहिँ कसले पाइदिने त? छोरो पाउनु त आमा नै चाहियो। त्यसकारणले पुत्र भनेको हो सन्तान भने, किनकि भगवानको वाणी कहिले पनि विवादित हुँदैन। कसैलाई वर कसैलाई पर गरेर, कसैलाई तल कसैलाई माथि गरेर भगवानले बोल्नुहुन्न। भगवानको वाणी जहिले पनि तटस्थ हुन्छ। उहाँको लक्षण नै हो तटस्थ बुझिबक्सेला। पुत्र भनेको सन्तान हो, चाहे त्यो छोरा होस् चाहे छोरी होस्। पुत्रेष्टि यज्ञको आयोजना गर्नुभयो। नभन्दैमा पूर्ण भो छोरा जन्मिए। ती हुर्कँदै बढ्दै आए, महामूर्ख भए, जसको नाम बेन हो। हेर्नुहोस्, अन्याय अत्याचार दुष्टाचार पापाचार दुष्कर्महरू गर्न लागे। छोराको दुष्कर्म देखेर अहिले पिताजी राज्य छोडेर भाग्नुभयो। हाम्रा सन्तानले पनि हेर्नुहोस्, राम्रो कर्म गरिदिए भने समाजमा शिर उच्च बनाएर हिँड्न पाइन्छ। हामी आफूले पनि हाम्रा सन्ततिले पनि राम्रो गरे भने शिर उच्च बनाएर शिर ठड्याएर हिँड्न पाइन्छ। यदि हामीले नराम्रो कर्म गर्यौँ, यदि हाम्रा सन्ततिले नराम्रो कर्म गरे भने शिर निहुराउनु पर्दछ, लुक्नु पर्दछ, भाग्नु पर्दछ। पुत्रको दुष्कर्मले गर्दा अङ्गराजा अहिले रातको समयमा राज्य छोडेर भाग्नुभयो, लुक्नुभयो, गएर सेना गएर खोजे, भेटिनु भएन। त्यसपछि तिनै बेललाई राजा बनाइयो। किनभने अब राजा नभएको देश त अराजक हुन्छ। त्यसैले जे भए पनि ध्रुवकै वंशका हुन्, यिनैलाई राजा बनाउनु पर्यो भनेर बेनलाई राजा बनाइयो। राजा बनाएपछि अब जो राष्ट्र प्रमुख छन् उनले राज्यको नाममा सम्बोधन गर्दछन्, प्रजाका नाममा सम्बोधन गर्दछन्। त जब अहिले बेलले सम्बोधन गर्दै भन्न लागे, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित् इति नवारयत धर्मम भेरी घोषण सर्वशः। बेन के भन्छन्? खबरदार, अब उपरान्त यज्ञ गर्ने होइन, खबरदार अब उपरान्त न दातव्यम दान गर्ने होइन, खबरदार अब उपरान्त नहोतव्यम हवन गर्ने होइन, ब्राह्मणलाई दान दिने होइन, कसैलाई पनि दिने होइन, यज्ञ गर्ने होइन, भागवत लगाउने होइन। यदि कसैले यस्ता कर्म गर्छ भने तिनलाई म बाँकी राख्दिनँ भनेर उनले घोषणा गरे। नमान्नेहरूको लागि त ठिकै भयो, तर मान्नेको लागि त यो कुरा अप्रिय लाग्यो, मन परेन। गएर सन्त महात्माहरूले सम्झाउनु भयो, राजन आज जुन परमात्माको कृपाले तपाईँ राजा बन्नुभएको छ, उनी भगवानलाई मान्नु पर्दैन भन्नुहुन्छ, यज्ञ गर्नु पर्दैन भन्नुहुन्छ, पूजा गर्नु पर्दैन भन्नुहुन्छ, राजन यस्तो कुरा नगर्नुहोस् भनेर सन्त महात्माले सम्झाउँदा बेन भन्छन्, अहिले हे गुरुदेवी विष्णुर्विरिञ्चो गिरीश इन्द्रो वायुर्यमो रवि पर्जन्यो धनदः सोम क्षितिरग्नि र पाम्पति। हेर्नुहोस्, ब्राह्मण देवता हो, जति पनि देवी देवताहरू छन् नि, ती सबै देवी देवता राजाको शरीरमा आएर निवास गरेको हुन्छ। भगवान विष्णु, भगवान ब्रह्माजी, गिरीश भनेको भगवान शङ्कर, इन्द्र हुनुभयो, वायु हुनुभयो, यम हुनुभयो, रवि हुनुभयो, त्यसै गरी मेघदेव हुनुभयो, धनद भनेको यक्ष कुबेरजी हुनुभयो, चन्द्रदेव हुनुभयो, पृथ्वी भइन्, अग्नि भइन्, सारा साराले आएर राजाको शरीरमा निवास गरेको हुन्छ। त्यस कारणले गर्दा अब उपरान्त अरूको पूजा गर्ने होइन, मेरो पूजा गरे हुन्छ। केही चढाउनु छ भने मलाई ल्याएर चढाए हुन्छ। अब विष्णुलाई छुट्टै पूजा गर्नु पर्दैन, शिवजीलाई छुट्टै पूजा गर्नु पर्दैन, इन्द्रलाई छुट्टै पूजा गर्नु पर्दैन, ब्रह्मालाई छुट्टै पूजा गर्नु पर्दैन। मलाई पूजा गर्दा सबै देवी देवताको पूजा हुन्छ भनेर यस्ता प्रकारद्वारा जब ब्रेनले भन्दा सन्त महात्माहरू सम्झाउन लाग्नुभयो, राजन यो तपाईँ के अनर्थ कुरा गर्दै हुनुहुन्छ? हेर्नुहोस् राजन, ईश्वरको कृपा बिना यो संसारमा केही पनि पाइँदैन। बिना ईश्वरको अनुग्रह नभई हुन्छु म महान भनी भन्नु त्यो पनि व्यर्थ छ, प्रभु बिना मिल्दैन केही पनि। भगवानको कृपा बिना त केही पनि मिल्दैन। हेर्नुहोस्, आज हजुर हामीलाई यो शरीर मिल्यो नि, यो उहाँकै कृपाले मिलेको हो। हामीलाई यो सुन्दर हात, यी आँखा, नाक, कान, यी जे जे जति हामीले पायौँ यो भगवानको कृपाले पाएका हौँ। र हामीले पाएको भौतिक सम्पत्ति, राज्य जे जे पायौँ त्यो उहाँकै कृपाले पाएको हो। सम्झाउनु भयो, यस्तै खालका एकजना राजा रहेछन् रे। हेर्नुहोस्, ईश्वरै नमान्ने, भगवान नै नमान्ने एकजना राजा रहेछन्। तर उनको द्वारपाल सिपाही चाहिँ राजा जो सिपाही हुनुहुन्थ्यो उहाँ चाहिँ भगवान मान्नु हुँदो रहेछ, ईश्वरलाई मान्नु हुँदो रहेछ। सधैँभरि धुपबत्ती गर्ने, पूजा गर्ने, आरती गर्ने, अनि मात्रै भोजन गर्ने। एक दिन राजाले देखेछन् आफ्नो सिपाहीले भगवानको पूजा गरिरहेको। सिपाहीलाई गाली गर्न लागेछन्, हे कहाँ छन् तेरा भगवान यो भनेर गाली गरेपछि सिपाहीले भनेछन्, प्रभु महाराज हेर्नुहोस्, हजुरको राज्यमा भएका एउटा सानो बालकले पनि भनिदिन्छन् भगवान हुनुहुन्छ भनेर। त्यसो भए बोलाउ त्यो बालकलाई। सिपाहीले बालकलाई लिएर आए। दरबारमा ल्याएपछि राजाले भने, केही यसलाई भोजन गरौँ अनि म प्रश्न गर्छु यो संसारमा भगवान छन् कि छैनन् भनेर। भनेपछि सिपाहीले गाईको दुध ल्याएर तताएर बालकलाई दिनुभयो। तातो दुध गिलासमा हालेर दिएपछि बालक त्यो दुध पिउलान् भनेको त अम्लो हालेर यसरी चलाउँदा रहेछ। राजाले सोध्नुभयो, ए बाबु के रहेछ र दुधमा, किन यसरी अम्लोले चलाएको भन्दा बालकले भने, महाराज म यो दुधमा घिउ कहाँ छ भनेर खोजिराखेको छु भने। राजाले भने, बालक बुद्धि भने बालक बुद्धि नै हो। अब त्यो दुधमा यसरी अम्लोले चलाएर हेरेको भरमा घिउ देखिन्छ त, पाइन्छ त? पाइँदैन। हेर, त्यसको लागि त पहिला यो दुधलाई जमाउनु पर्छ, दही बनाउनु पर्छ, अनि त्यो दहीलाई मन्थन गर्नुपर्छ। मन्थन गरेपछि त्यहाँबाट नहुनी आउँछ। त्यो नहुनीलाई हुनी बनाउन, घिउ बनाउन फेरि अग्निमा खार्नुपर्छ, बल्ल घिउ प्राप्ति हुन्छ। हेर बालक, त्यो दुधमा यसरी हेरेको भरमा, अम्लो चलाएर खोजेको भरमा घिउ पाइँदैन। त्यसको लागि त मिहिनेत गर्नुपर्छ, यत्न गर्नुपर्छ, समय कुर्नुपर्छ भनेपछि बालकले भने, महाराज तपाईले ठिक कुरा गर्नुभयो, त्यो घिउ दुधबाट नै प्रकट हुने हो, तर दुधमा सिधै हामी घिउ खोजेर पाउँदैनौँ, त्यसको लागि के गर्नुपर्छ? मिहिनेत गर्नुपर्छ, यत्न गर्नुपर्छ। राजन, जसरी दुधमा घिउ व्याप्त छ, तर त्यसलाई हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ, त्यतिकै तुरुन्तै प्राप्त गर्न पनि सक्दैनौँ। त्यसको लागि मिहिनेत गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, समयको प्रतीक्षा गर्नुपर्छ। त्यसै गरी तपाईँ जस्ता अहङ्कारीको आँखाले ईश्वर पनि देखिनुहुन्न। त्यो भगवान हजुर हामीले यी बाहिरी आँखाले देखिने चिजै होइन। हेर्नुहोस्, त्यो त अनुभव गर्ने कुरा हो, त्यो त अन्तर्हृदयले, त्यो ज्ञानको आँखाले मात्रै देखिने कुरा हो, बाहिरी आँखाले देखिने कुरै होइन। हेर्नुहोस्, ल ठिक छ, त्यसो हो भने भगवान रहेछन् त तिम्रा भगवानले गर्छन् चाहिँ के त भनेर राजाले सोधेपछि बालकले भने, महाराज यदि हजुर मलाई गुरु मानेर यो प्रश्न गर्दै हुनुहुन्छ भने गुरु चाहिँ तल बस्ने, चेलो चाहिँ माथि बस्ने, त्यो त मिल्दैन। हजुर चेलो भएर सिंहासनमा हुनुहुन्छ, मलाई गुरु बनाएर तल राख्नु भएको छ, मलाई माथि राख्नुहोस् अनि यसको जवाफ दिन्छु भने बालकले। भनेपछि राजा सिंहासनबाट तल झरे, बालकलाई लगेर सिंहासनमा राखे अनि राजाले तल ओर्लेर हात जोडेर ती बालकलाई सोधे, गुरुदेव मलाई भनिदिनुहोस् तपाईँका भगवानले गर्नुहुन्छ चाहिँ के भनेर सोद्धा बालकले भने, महाराज मेरो भगवानले गर्ने काम यही हो, जो अहङ्कारी छ, जो घमण्डी छ, जो नास्तिक छ, त्यस्तालाई भगवानले सिंहासनबाट तल झारिदिनुहुन्छ। जो भगवानको परम भक्त छ, आस्थावान छ, श्रद्धावान छ, त्यस्ता व्यक्तिलाई चाहिँ भगवानले उठाएर सिंहासनमा राखिदिनुहुन्छ। भक्तवत्सल भगवान गो भक्तवत्सल भगवान गो भगवानको काम यही हो, बुझिबक्सेला।
जय हो, जय।
भगवानले गर्ने नै यही हो। जो भगवानको भक्त छ उसलाई भगवानले, किनकि भगवानभन्दा माथि कोही छैन र जो व्यक्ति भगवानसँग जोडिएको छ ऊ स्वत माथि जान्छ। हेर्नु, भगवानले उसलाई तान्नुहुन्छ माथितिर। जो भगवानसँग जोडिएको छैन ऊ उँधो उँधो जान्छ, तलतिर झर्छ। तपाईँ हामीले हेरौँ समाजमा, हेरौँ राज्यमा, हेरौँ विश्वमा, त्यही देखिएको छ। कृष्णचन्द्र भगवान गो
जय हो। हरि नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण भज परानी, जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, जीवन मरेपछि हुन्छ खरानी।
यो जीवन मरेपछि हुन्छ खरानी। लौ नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय हो। सबैले ताली बजाउनु होला, नाच्नु होला। नाच्ने ठाउँ चाहिँ यो हो हजुर।
जय हो।
भगवानको भजनमा नाच्दा भगवान खुसी हुनुहुन्छ।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। लौ है नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण भज परानी, जीवन मरेपछि हुन्छ खरानी।
श्री राधे। आहा हरे नारायण नारायण भज परनी यो जीवन मरेपछि हुन्छ खरानी। लौ है नारायण
नारायण भज परनी यो जीवन मरेपछि हुन्छ खरानी।
हुन्छ खरानी साँच्चै हुन्छ खरानी, हुन्छ खरानी साँच्चै हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परनी यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी, हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि राम नाम जपेर पार तर्नी हो। एउटा टुक्कामा नाच्नु पाएको छैन, बस्न हतारे भगवान्। ल त भक्तहरू है, राम नाम जपेर पार तर्ने जिन्दगीको भर छैन कहिले मर्ने हो। लौ है राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय भोले। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कहिले मर्ने हो आमा कहिले मर्ने हो, कहिले मर्ने हो बाबा कहिले मर्ने हो, जिन्दगीको भर छैन
कहिले मर्ने हो।
हरि जिन्दगीको भर छैन
कहिले मर्ने हो।
राम नाम जपेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
साँच्चै जिन्दगीको भर छैन कहिले मर्ने हो। लौ है जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
हे एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
ओम हरि ओम।
एक्लै आउनु एक्लै जानु लानु केही होइन।
ओम हरि ओम।
मेरो मेरो भन्छौँ हामी, मेरो एक्लै आउनु एक्लै जानु लानु केही होइन।
केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। लौ है जय हो। श्री राधे। हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु
एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हरि एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरि हरि एक्लै आउनु एक्लै जानु लानु केही होइन।
बुझिबक्सेला भगवानले गर्ने भनेको नै जो भगवानको भक्त छ, जसले सत्कर्म गर्छ, जसले समाज सेवा गर्छ, जसले अरूमाथि कृपा गर्छ, त्यस्ता व्यक्तिलाई भगवानले झन माथि लैदिनुहुन्छ, झन माथि पुर्याउनुहुन्छ। आजसम्म अरूको सेवा गरेर कोही तल परेको छैन, कोही घटेको छैन। दान दिएर, समाज कल्याण गरेर, राष्ट्र कल्याण गरेर कोही पनि तल परेको छैन, झन्झन माथि गइन्छ। हेर्नुहोस्, बिन भगवान नमान्ने बरु मेरै पूजा गर, अरूको पूजा गर्नु पर्दैन भन्न लागे। महात्माहरूले सम्झाउनु भयो, सम्झाउँदा मानेनन्। यस्तो अधार्मिक राजा, यस्तो अराजक राजा राष्ट्रमा राख्न हुँदैन, यस्तालाई त मार्दिनुपर्छ भनेर महात्माहरूले कुश मन्त्रणा गरेर बेनको शरीरमा हिर्काइदिनु भयो। बेनको शरीर भुक्लुक्कै ढलिवाइले भुतुक्कै मरे। त्यो शरीरलाई उनकी माता सुनिथाले सुरक्षित साथमा राखिन्। फेरि राष्ट्रमा अहिले राज्यमा राजा भएनन्, अराजकता फैलियो। सन्त महात्माले त्यही बेनको मरेको शरीरलाई मन्थना गरे। मन्थना गर्दाखेरि निमा पहिला पाप स्वरूप निशाच निक्लियो, त्यसलाई जङ्गल पठाइयो। फेरि शरीरलाई मन्थन गर्दा जुम्ल्याहा जोडा त्यहाँ त्रिपुरुष प्रकट हुनुभयो। भगवानले पृथु अवतार लिनुभयो, श्री पृथु भगवानको त्यसै गरी लक्ष्मी माता अर्ची महारानी बनेर आउनुभयो, श्री अर्ची महारानीको श्री भागवत भगवानको आज त व्रत होइन होला नि हजुरहरूको, कि छ?
जय हो। जय हो। जय।
आज पनि शनि प्रदोष परिया छ। व्रत भए चाहिँ धेरै ठुलो जय भन्न सकिँदैन। यसो हेर्दा त बिहान केही नखाइकन आएको जस्तो पो देखिए आवाज सुन्दा। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, साम्ब सदा शिव भगवानको। त भगवानले पृथ्वी अवतार लिनुभयो। पृथ्वीले अन्न दिन छोडिछन्। प्रजाहरू आएर पृथ्वीलाई निवेदन गरे। पृथ्वी महाराजले पृथ्वीलाई भन्नुभयो, देवी मेरा प्रजालाई अन्न देऊ भन्दा पृथ्वी अहिले गाईको रूप लिएर भाग्न लागिन्। पृथ्वी महाराजले बाण देखाउनु भयो, हेर यदि तिमीले मेरा प्रजाहरूलाई अन्न दिन्नौ भने तिमीलाई मारिदिन्छु भन्नुभयो। तब गाईको रूपमा भागेकी पृथ्वी राजाको शरणमा आएर अहिले भगवानको स्तुति गर्न लाग्नुभयो। हे प्रभु, मैले जानिन हजुरको महिमा, हजुरको प्रताप, मलाई क्षमा गर्नुहोस्। नमः परस्मै पुरुषाय मायया विन्यस्तनाना तनवे गुणात्मने नमः स्वरूपानुभवेन निर्धुत द्रव्य के आकार कविभ्रमोर्मय। हे प्रभु, सबैभन्दा पहिला त म हजुरलाई नमस्कार गर्दछु। नमः परस्मै पुरुषाय मायया, हजुर साक्षात् परम पुरुष हुनुहुन्छ। हजुर मायाद्वारा अनेक रूपहरू धारण गर्नुहुन्छ, अनेक रूप धारण गरेर गुणमय प्रतीत हुनुहुन्छ। सम्पूर्णको आत्मा स्वरूप, चेतना स्वरूप हजुर हुनुहुन्छ। जगतमा भएका तिनै तापलाई नाश गर्नेवाला हजुर हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मालाई म बार बार नमस्कार गर्दछु। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले जानेन प्रभु, हजुर जे चाहनुहुन्छ म त्यो दिन तयार छु, मलाई दुने काम गर्नुहोस् भनेपछि अहिले पृथ्वीलाई दोहन गर्न भन्न लाग्नुभयो। दोहन गर्ने क्रममा देवताहरू आउनुभयो, अमृत दुनुभयो, ऋषिहरू आउनुभयो, वेद शास्त्र धर्म दुनुभयो, दैत्यहरू आए मदिरा दोए, सर्पबिच्छीहरूले विष दोए, जसलाई जे जे चाहिन्थ्यो त्यही त्यही दोए। यसको मतलब के हो भन्नु होला भने नि, यो पृथ्वीमा हजुर हामीले जे चाहन्छौँ त्यही कुरा छ के। हामीलाई अमृत चाहिन्छ भनेर यदि हामी अमृतको खोजीमा लाग्छौँ भने हामीले अमृत पाउँछौँ यो संसारबाट। हामीले ज्ञान चाहन्छौँ र ज्ञानको खोजी गर्छौँ भने ज्ञान पाउँछौँ यो संसारबाट। हामी मदिरा खोज्छौँ र मदिराको खोजीमा हिँड्छौँ भने मदिरा पनि पाउँछौँ यो संसारमा। हामीले विष खोज्छौँ भने विष पनि पाउँछौँ। हाम्रो खोजी के हो, हाम्रो रोजाइ के हो? जे खोज्छौँ जे रोज्छौँ त्यही छ संसारमा।
तर रोज्ने के हो हामीले, खोज्ने के हो हामीले? सबै चिज छ। हेर्नुहोस्, आज जति पनि यहाँ प्रकट भएका चिज छन्, हजुर हामीले दैनिक घरमा प्रयोग गरिएका चिजहरू छन्, यी सबै यही पृथ्वीमा प्रकट भएको चिज हो। हामीले लगाएको वस्त्र, हामीले प्रयोग गर्ने भाँडाकुँडाहरू, मोबाइल, ल्यापटप, टिभी भन्नुहोस्, प्लेन, जहाज, हेलिकप्टर, गाडी, जे जे भन्नुहोस्, सबै यही पृथ्वीमा प्रकट भएका वस्तुहरूलाई मिलाएर संयोजन गरेर बनाइएका चिज हुन्। तपाईँ र मैले के चाहन्छौँ, हाम्रो चाहना के हो, हाम्रो खोजी के हो, त्यो चिज हामीले पाउँछौँ यो संसारमा। जसलाई अमृतको चाहिएको थियो उनीहरूले अमृत दोहे, जसलाई ज्ञान चाहिएको थियो उनीहरूले शास्त्र दोहे, जसलाई मदिरा चाहिएको थियो उनीहरूले मदिरा दोहे, जसलाई विष चाहिएको थियो उनले विष दोहे। हेर्नुहोस्, यसको मतलब के हो? पृथ्वीमा सबै कुरा छ, जसले जे चाहन्छ त्यो पाउँदछ। भक्तवत्सल भगवान गो यति भएपछि एक समयको कुरा पृथु महाराजले अश्वमेध यज्ञ गर्नुभयो।
जय हो।
अश्वमेध यज्ञ गर्नुभयो। जसले 100 अश्वमेध गर्दछ ऊ स्वर्गको राजा हुन पाउने। तर पृथुले स्वर्गको राजा हुनका लागि होइन, भगवानको प्रसन्नताका लागि यज्ञ गर्नुभएको थियो। 99 यज्ञ पूर्ण भयो। 100को पालामा घोडा छोड्दा त्यो घोडालाई इन्द्रले हरण गरेर लिएर जानुभयो। यो कुरा भगवानले थाहा पाउनुभयो। इन्द्र र घोडासहित भगवान यज्ञमा आउनुभयो। पृथ्वीराजा अत्यन्त प्रसन्न हुनुभयो, भगवानका चरणारविन्दमा पर्नुभयो, स्तुति गर्नुभयो, पूजन अर्चन वन्दन गर्नुभयो। भगवानले हे राजन के इच्छा छ वरदान माग्नुहोस् भन्दा पृथ्वीराजाले भन्नुभयो, प्रभु यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई हजुरले 10,000 कान दिनुहोस् प्रभु। 10,000 कान। कहिलेकाहीँ यही दुईटा कान त बढी हुन्छ, चाहिँदो नचाहिँदो सुन्नुपर्छ। हेर्नुहोस्, अब 10-10 हजार कान कहाँ राख्ने, के गर्ने, कसरी राख्ने यो शरीरमा, यो के भने होला? पृथ्वीले मागेको 10,000 कान भनेको यस्तै कान 10,000 वटा यहाँ शरीरभरि दिनुहोस् भने होइन। मेरा यी दुईटै कानमा हजुरले 10,000 कानले जति सुन्न सक्छ त्यति सुन्न सक्ने क्षमता दिनुहोस् भनेको हो। किनकि म हजुरको कथा श्रवण गरेर तृप्त भएको छैन, मलाई हजुरको कथा सुनेर कहिले पनि पुग्दैन प्रभु। मलाई दुईवटा कानले मात्र पुगेन हजुरको कथा सुन्न, मलाई 10,000 कान दिनुहोस् भन्नुको अर्थ यही दुईटा कानमा 10,000 कानले सुन्न सक्ने जति क्षमता हो त्यो क्षमता यी दुईटा कानमा दिनुहोस् भनेको। जस्तो हजुर हामीले गोकर्ण भन्न कथा सुनेका छौँ नि महात्म्यमा, गोकर्णजीको कथा। यो 10,000 कान माग्नुको अर्थ अनि गोकर्णको त्यो ठुलो कानको अर्थ अनि भगवान गणेशजीको हात्तीको कान भएको, ठुल्ठुला कान भएको अर्थ, सबैको अर्थ एउटै लाग्छ। गोकर्ण रूपी कान भनेको पनि ठुला कान, गणेशजीको हात्तीको कान भनेको पनि ठुला कान, त्यो देखाएको हो, सिम्बोलिक हो। हेर्नुहोस्, त्यो लाक्षणिक हो। जसको ठुलो कान देखाइन्छ उसँग सुन्ने क्षमता धेरै छ भनेको हो। गणेशजीको नाक ठुलो राखिएको छ, सुन्ने क्षमता धेरै भएको भन्न राखिएको हो। हजुर हामीले सुन्ने क्षमता बढाउनलाई हात्तीको नाक जोड्नु पर्दैन, यही नाकलाई साधनाद्वारा क्षमतावान बनाउने हो। त्यो बाहिरी चिज त त्यो देखाइएको हो चित्रमा, बुझिबक्सेला। यदि हामी अझ राम्रोसँग सुन्न चाहन्छौँ भने अन्तर्मुखी बन्नु पर्यो, साधना गर्नु पर्यो, यही कानमा सुन्ने क्षमता अझ बढेर आउँछ। गोकर्णको जस्तै बन्छ हाम्रो कान, गणेशजीको जस्तै बन्छ हाम्रो कान। गणेशजीलाई माताले के भन्नुभएको थियो भन्नुहोस् त? बाबु छोरा, जो कोही आउन सक्छन् हाम्रो घरभित्र, जसलाई पाए त्यसलाई चाहिँ तिमीले घरभित्र नपठाऊ है भनेर द्वारपाल राख्नु भएको थियो। तर शिवजी आउँदा उहाँले शिवजीलाई नै रोकिदिनु भयो। माताले के भनेको, जसलाई पाए त्यसलाई नछिराउनु भनेको शिवजीलाई भने हो त, अरूलाई चाहिँ छिर्न नदिनु यो घरभित्र भनेको शिवजीलाई भने होइन नि। शिवजी त सधैँ हामीभित्र निवास गर्नुपर्छ, हाम्रो घरमा वास गर्नुपर्छ शिवजीले, तब मात्रै हाम्रो घर ज्ञानमय, ध्यानमय, शान्तिमय, आनन्दमय बन्दछ। तपाईँ म भित्र शिव तत्त्व आउनु भएन भने के मेरो जीवन आनन्दित होला र? के मेरो जीवन सुखमय होला र? के मेरो जीवन ध्यानमय, ज्ञानमय, शान्तिमय होला र? हुँदैन। माताले त गणेशजीलाई भन्नुभएको, बाबु छोरा जसलाई पाए त्यसलाई छिर्न नदेऊ भने शिवजीलाई नै रोकिदिनु भयो। शिवजीले बुझ्नुभयो मेरो छोराको सुन्ने क्षमता कमजोर भएछ, यिनलाई यो अब साना कानले काम लागेन, यो कान फेरिदिनु पर्यो भनेर शिर काटेर हात्तीकै शिर ल्याएर जोड्नुको अर्थ, नत्र जेको ल्याएर जोड्दै पनि हुन्थ्यो नि त, हात्तीको त ठुल्ठुला कान छ। उहाँमा सुन्ने क्षमता कम थियो, त्यो सुन्ने क्षमता बढाउनका लागि भनेर हात्तीको कान राखिदिएको हो। ठुला कान राख्नुको अर्थ सुन्ने क्षमता धेरै भएको भन्ने अर्थ लाग्छ बुझिबक्सेला। यसको मतलब हामीले यहाँ ल्याएर हात्तीको कान जोड्नु पर्दैन, गाईको कान जोड्नु पर्दैन, यही कानमा सुन्ने क्षमता बढायौँ भने पुगिहाल्छ। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। भगवान अहिले त्यहाँबाट बिदा हुनुभयो। एक दिनको कुरा, पृथ्वीराजाले आफ्ना पुत्रहरू प्रजाहरू सबैलाई वरिपरि राखेर ज्ञान दिन लाग्नुभयो। हेर बाबु हो, जसले अनात्म वस्तुमा मन लगाउँदछ ऊ संसारी हो, ऊ संसारमा भड्किरहनुपर्छ। जसले आत्मतत्त्वमा, त्यो ईश्वरमा, त्यो चेतनामा मन लगाउँछ ऊ जीवन मुक्त हुन्छ। उसले मरेर पनि फेरि यो संसारमा आउनु पर्दैन, यो जन्म मृत्युको चक्रबाट छुट्दछ। र हामीले मनुष्य देह प्राप्त गर्नुको मूल प्रयोजन नै हो भगवत चिन्तन, सत्कर्म बुझिबक्सेला। जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर सत्कर्म गर्दैन, भगवानको भक्ति गर्दैन, भगवानको कथा सुन्दैन, दान पुण्य गर्दैन भने ऊ जन्मेर पनि जन्मेको छैन रे बुझिबक्सेला। एउटा कथा छ, एकजनाका दुई दाजुभाइ हुनुहुँदो रहेछ। तीर्थयात्रा गर्न मन लागेछ। दुवै भाइ अहिले तीर्थयात्राका लागि भनेर घरबाट निक्लिनुभयो। दुई चार दिनको यात्रा थियो। जाँदै गर्दा एउटा गाउँमा पुग्नुभयो, साँझ पर्न लाग्यो। दाजुभाइले विचार गरेछ, अब यदि हामी यहाँबाट अगाडि बढ्यौँ भने गाउँ छ कि छैन, बस्न मिल्छ कि मिल्दैन, बरु गाउँ आएको बेलामा बास खोजिहालौँ भनेर यसो हेर्दै जाँदा एउटा घरमा वृद्ध आमा साँझको बत्ती बाल्नका लागि भनेर तयारी गर्दै हुनुहुँदो रहेछ। दुवै भाइ जानुभयो, गएर माताजीलाई प्रणाम गर्नुभयो। माताजी प्रणाम, हामी त तीर्थयात्राका लागि निक्लेको माताजी, हजुरको गाउँमा आउँदा साँझ पर्न लाग्यो, त्यसैले बास खोज्दै आएको, बास मिल्छ कि मिल्दैन हे आमा भनेर सोद्धा आमाले भन्नुभयो, बाबु हो, नमिल्ने कुरै छैन। अतिथि भनेको त भगवानको स्वरूप हो, देवताको स्वरूप हो। त्यसमा पनि साँझमा आएका अतिथि त साक्षात भगवान समान हुन्, ती देवता हुन्। मिल्छ भन्नुभयो, खुसी हुनुभयो, आसन ओछ्याइदिनु भयो, पानी दिनुभयो, आराम गर्नुहोस् भन्नुभयो। वृद्ध आमा एक्लैलाई देखेर ती अतिथिहरूलाई अलिकति अप्ठ्यारो लागेछ। हाम्रा कारणले गर्दा आमाले दुःख पाउने हुनुभयो, हाम्रा लागि पनि भोजन बनाउनु पर्ने भयो भन्ने लागेछ र उनीहरूले सोधेछन्, आमा हजुर घरमा एक्लै हुनुहुन्छ कि अरू परिवार पनि छन्? आमाले भन्नुभयो, पिर गर्नु पर्दैन, मेरो श्रीमान पनि हुनुहुन्छ, छोरो पनि छ, बुहारी पनि छिन्, ढुक्कले बस्नुहोस् है।
आमाले त भन्नुभयो, तर साँझ परिसक्यो, रात परिसक्यो, कोही आउनु भएको छैन। फेरि उनीहरूलाई सोध्न मन लागेछ। उनीहरूले सोधेछन्, आमा अहिले हजुरी कति वर्षको हुनुभयो? आमाले भन्नुभयो, बाबु हो म अहिले 70 वर्षको भएँ। अनि बा नि बा भनेर सोध्या, आमा के भन्नु हुँदो रहेछ भने, बा त अहिले भर्खरै जम्मा 7 वर्षको हुनुभयो। अनि बुहारी नि भनेर सोध्या, बुहारी अहिले 5 वर्षकी भइन्। छोरो नि छोरो भन्या, छोरो त अहिलेसम्म जन्मेकै छैन। ल भो त अब पत्याउने कि नपत्याउने? एकछिनपछि वृद्ध बाबा आउनुभयो लट्ठी टेकेर, हेर्दा हुनुहुन्छ 80को आमा भन्नुहुन्छ 7 वर्षको। एकछिनपछि बुहारी पनि स्कुटी हुइक्याउँदै आइन्, हेर्दा छिन् अहिले 30-35को आमा भन्नुहुन्छ 5 वर्षको। एकछिनपछि छोरा पनि गाडी हुइक्याउँदै आए, हेर्दा छन् अहिले 40-45को आमा भन्नुहुन्छ जन्मेकै छैन। लौ यो गाउँको बोलीचाली भाषै यस्तो रहेछ क्यारे भन्ठाने। भोजन तयार भयो, भोजन गरे, सुत्न गए, निन्द्रा लागेन। लागोस् कसरी? सुन्या छ उस्तो, देख्नु पर्या छ यस्तो, निन्द्रा लागेन। रातभरि त्यही कुरा मनमा खेलेछ। जब बिहान भयो, ब्रह्म मुहुर्तमा उठे, शौच स्नानादि कर्महरू गरेर ती दाजुभाइ बिदा हुन भन्न लागेका थिए। उनीहरूले विचार गरेछ, हिजो बेलुका आमाले भनेको कुरा के हो, यसको रहस्य, यो कुरा नजानी त जान हुँदैन भनेर उनीहरूले आमालाई गएर सोधे, माताजी हजुरले भनेको कुरा हामीले बुझेनौँ। हजुरले भन्नुभयो म 70 वर्षको, ठिकै हो। बा हेर्दा हुनुहुन्छ 80को, हजुर भन्नुहुन्छ 7 वर्षको। बुहारी छिन् यस्ती तगडा, हेर्दा छिन् 30-35को, हजुर भन्नुहुन्छ 5 वर्षको। छोरा छन् यस्ता तगडा, हेर्दा छन् 40-45को, हजुर भन्नुहुन्छ जन्मेकै छैन। के भन्न खोज्या हो, हामीलाई बुझाइदिनु पर्यो भनेपछि आमाले भन्नुभएछ, हेर्नुहोस् बाबु हो, म त मेरो माइतमा छँदादेखि नै नित्य पूजा गर्थेँ, जप गर्थेँ, ध्यान गर्थेँ, कथा सुन्थेँ, दान गर्थेँ, सत्कर्म गर्थेँ। जब मेरो माता पिताले मलाई विवाह गरेर यो घरमा दिनुभयो, यो घरमा त दान भन्या के हो, पुण्य भन्या के हो, सत्कर्म भन्या के हो, भगवान भन्या के हो, पूजा भन्या के हो, जप भन्या के हो, केही पनि थाहा रहन्छ। एउटा भगवानको फोटो पनि थिएन यो घरमा, शालिग्रामको एउटा शिला पनि थिएन यो घरमा, न त शिवलिङ्ग न कुनै देवी देवताको तस्बिर नै थियो। मेरो त माइतदेखिको आदतै, मैले आएर भगवानका फोटाहरू टाँसे, भगवानलाई ल्याएर स्थापना गरेँ। नित्य म दान गर्छु, जप गर्छु, ध्यान गर्छु, पूजा गर्छु। कहिलेकाहीँ भगवानको नाम लिन मन लाग्छ, हे कृष्ण, हे राम, हे हरि, हे गोविन्द, हे शिव भनेर कहिलेकाहीँ भगवानको नाम लिन्थेँ। एक दिन त मलाई मेरा बुढाले झन्डै मारेका, ए यो दुनियाँ गाउँले नाम लिन्छस् भनेर झन्डै कुट्या त। यो शिवजीको नाम, यो रामको नाम, त्यो भगवानको नाम भन्ने पनि हाम्रो बुढालाई थाहा थिएन, त्यो गाउँले नाम भन्ठाने रहेछ। तर मैले मेरो भक्ति छोडिनँ, मेरो सत्कर्म छोडिनँ, मैले गर्नुपर्ने आफ्नो नीति नियमहरू छोडिनँ। मैले गरेको पूजा, मैले गरेको जप, मैले गरेको ध्यान, मैले गरेको सत्कर्म दान, यी सारा कर्म देखेर मेरा बुढा मसँग लागेर अहिले पूजा जप ध्यान उपासना दान पुण्य गर्न लागेको भर्खर 7 वर्ष भयो। बुहारी हाम्रा साथमा लागेर पूजा जप ध्यान गर्न लागे अहिले 5 वर्ष भयो। छोरो त अहिलेसम्म गर्दै गर्दैन, त्यसरी जन्मेकै छ। आमाको गर्भबाट जन्मिँदैमा मात्र कोही जन्मेको हुँदैन सज्जनवृन्द। हामी असली जन्म हुनका लागि त सत्कर्म चाहिन्छ।
हामी प्रत्येक दिन जन्मिरहेका छौँ, प्रत्येक दिन मरिरहेका छौँ। अनुभव गर्नुहोला। हाम्रा पुराना विचारहरू कति चिज मरिरहेका हुन्छन्, कति नयाँ चिजहरू हामीभित्र जन्मिरहेका हुन्छन्। यो भौतिक शरीर हामीले देखिरहेका छौँ, हामीभित्रको कुरा हामीले देख्दैनौँ। हामीले हिजोसम्म एउटा बुझेका थियौँ होला, आज नयाँ कुरा बुझ्छौँ, फेरि हाम्रो नयाँ जन्म हुन्छ। हामी सत्कर्ममा लाग्यौँ, अब हाम्रो नयाँ जन्म सुरु भयो। हामी पुण्य कर्ममा लाग्यौँ, अब हाम्रो जीवन अर्कै भयो। हिजो पुण्य कर्म नगर्दाको र आज पुण्य कर्म गर्दाको जीवन एउटै हो त होइन नि। हिजो सत्कर्म नगर्दाको र आज म सत्कर्म गर्न हिँडेँ भने हिजो र आजको मेरो जीवन एउटै हो त होइन नि। त्यो त नयाँ जीवन हामीले सुरु गऱ्यौँ। त्यसैले हामी जन्मिरहेका हुन्छौँ। हेर्नुहोस्, नयाँ जीवन हामीले पाइरहेका हुन्छौँ। यदि हामी अझ आफ्नो जीवनलाई नयाँ बनाउन चाहन्छौँ भने हामी सत्कर्ममा लाग्नु पर्दछ, हामी सेवामा लाग्नु पर्दछ, हामी सद्धर्ममा लाग्नु पर्दछ, हामी परोपकारमा लाग्नु पर्दछ। म अरूको लागि पनि काम लाग्ने बन्नुपर्छ भनेर त्यो कर्ममा लाग्नु पर्दछ। त्यो दिन हामी अर्कै हुन्छ, हाम्रो नयाँ जीवन सुरु हुन्छ। बुझिबक्सेला कृष्णचन्द्र भगवान गो सत्य सनातन धर्म गो आनन्द कन्द भगवान गो।
जय हो, जय
यो संसारमा सबैभन्दा पहिला नाच्नु भएको नै भगवान शिवजी। त्यसैले शिवजी यो जगतको पहिलो गुरु हो, आदि गुरु, प्रथम गुरु नै भगवान शिवजी हुनुहुन्छ। सम्पूर्ण ज्ञानको स्रोत, ध्यानको स्रोत, जति पनि यो जगतमा प्रकट भएका छन् ती सबै सबैको मूल स्रोत नै भगवान शिवजी हुनुहुन्छ। साम्ब सदा शिव भगवान गो,
जय हो,
श्री सद्गुरुदेव भगवान गो।
जय।
हरै नमः परमात्मनि नमः। अब यो विस्तार वर्णन हुन गइरहेको श्रीमद भागवत महापुराणका परम पावन लीलाहरू विस्तार वर्णन गर्ने क्रममा पृथु राजाले ज्ञान दिनुभयो प्रजालाई, आफ्ना पुत्रहरूलाई। अनि उहाँ भगवत चिन्तनका लागि भनेर जङ्गलमा जानुभयो। उहाँकी अर्धाङ्गिनी महारानी अर्चीले पनि राजा पृथुकै कर्मलाई अनुसरण गर्दै उहाँहरूले परमपद प्राप्त गर्नुभयो। त्यसपछि राजा हुनुभयो प्राचीन बर्ही। प्राचीन बर्ही जसले पश्चिम दिशामा यज्ञ गरेर कुश उमार्नुभयो। यज्ञ गर्दा पशु बलि दिनुभएछ। एक दिनको कुरा देवर्षि नारदै घुम्दै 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 यज्ञ भएको ठाउँमा आइपुग्नुभयो। जब नारदजीले पशु बलि दिएर यज्ञ गरेको थाहा पाउनुभयो, तब पृथुलाई प्राचीन बर्हीलाई सम्झाउनु भयो। अहिले जो पृथुका सन्तति हुनुहुन्छ उहाँ, राजन हेर्नुहोस्, कहीँ पनि हत्या हिंसाको आदेश शास्त्रले दिएको छैन। जस्तो हामी भन्छौँ नि, उहाँ चाहिँ के अरे बलि दिनुपर्छ बोकाको, हाँसको आदि आदि भनेर। भगवानले खोजेको त्यस्तो बलि होइन। हेर्नुहोस्, भगवानले खोजेको बलि अर्कै हो। हामीले हामीभित्रको चिजलाई अर्पण गर्नुपर्छ। यहाँ भित्रै छन् ती चिजहरू जुन कुरा हामीले त्याग्नु पर्दछ। जस्तो कामना रूपी बोको हामीभित्र छ, त्यो कामनालाई चाहिँ त्याग। त्यो कामना रूपी बोको तिमीभित्र छ, त्यसलाई त्याग्यौ भने मात्रै तिमीलाई कल्याण गर्छ भनेको हो। अब हामी आफूभित्रको त्यो कामना रूपी बोकोलाई लगेर भगवानमा अर्पण गर्दैनौँ, अनि त्यो बोल्न नसक्ने निहत्था पशुलाई लगेर काट्छ। मोहरूपी हाँसलाई लगेर चढाउ भनेको हो, हामी चाहिँ हाँस लगेर चढाउँछ।
क्रोधरूपी राँगोलाई चढाउ भनेको हो, क्रोधलाई चाहिँ भित्र राख्छौँ अनि लगेर राँगो चढाउँछौँ। मोहलाई राखेर हाँस चढाउँछौँ, कामलाई राखेर त्यो कामनालाई राखेर भोकोलाई लगेर चढाउँछौँ, मदलाई राखेर हात्ती अर्पण गर्छौँ, लोभलाई भित्र पालेर माछो चढाउँछौँ। भगवानले खोजेको त हामीभित्रको त्यो काम, त्यो क्रोध, त्यो मोह, त्यो मद, त्यो लोभ हो। या भित्रको चाहिँ अर्पण गर्नुपर्ने हो। तर लगेर बोका चढाउँछौँ, हाँस चढाउँछौँ, कुखुरा चढाउँछौँ। भगवानले त्यो खोजे होइन। जो स्वयं भगवानका सन्तान हुन् ती हेर्नुहोस्, हामी देवीलाई के भन्छौँ? या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे माता, हजुर त सबैकी आमा हुनुहुन्छ, माता हुनुहुन्छ। हे जननी, हे देवी, म हजुरलाई बार बार नमस्कार गर्दछु। जो आमा हुनुहुन्छ, के एउटी आमाले आफ्नो सन्तानलाई ल्याउ म खान्छु भन्नुहोला? शास्त्रले भनेको छ, एकातिरको कुरा हामी गरिरहेका छौँ, अर्को थोक। शास्त्रको निर्देशन एकातिर छ, हाम्रो कर्म अर्कोतिर छ। प्राचीन बर्हीले बलि दिएर हत्या हिंसा गरेर यज्ञ गर्दा नारदजीले भन्नुभयो, राजन ऊ मासतिर हेर्नुहोस् भनेर देखाउनु भयो। यसो राजाले हेरेको त आफूले त्यो काटेका जति पनि बोका हाँस कुखुराहरू थिए ती त सबै राजालाई घुरेर हेर्दा रहेछ। राजा तर्सिनुभयो, डराउनुभयो, प्रभु नारदजी यिनले मलाई किन हेरेको भने तिमीलाई बदला लिनलाई हेरेको भन्नुभयो। हामीले अहिले अरूलाई जे गर्छौँ नि, ढिलो चाँडो उसले हामीलाई त्यो गर्ने नै हो, त्यही गर्ने हो। यो संसार नै हेर्नु, संसार चक्रम, यो एउटा संसाररूपी चक्र छ, यहाँ घुमिफिरी सबैको पालो आउँछ। आज हामीले अरूकोलाई लगेर बलि दिन्छौँ भने एक दिन हामी त्यही बनेर आउँछौँ र उसैले लगेर हामीलाई त्यसै गरी रेड्छ। यो पक्का हो। हेर्नुहोस्, नाभुङ्क्तं क्षीयते कर्म जन्मकोटि शतैरपि अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं, कृतं कर्म शुभाशुभं। नाभुङ्क्तं क्षीयते कर्म जन्म कोटि शतैरपि। हामीले जे गर्छौँ त्यो नभोगी सुखै छैन, चाहे सयौं जन्ममा अथवा करोडौं जन्ममा किन नहोस्। अवश्यमेव भोक्तव्यम, अवश्य हामीले भोग्नुपर्छ। कृतम कर्म शुभाशुभम, चाहे शुभ कर्म गरौँ चाहे अशुभ कर्म गरौँ, चाहे राम्रो कर्म गरौँ चाहे नराम्रो कर्म गरौँ, चाहे धर्म गरौँ चाहे पाप गरौँ, जे गर्छौँ त्यो यस जन्म अर्को जन्म त्यति मात्र होइन, करोडौँ जन्ममा भए पनि नभोगिकन सुख छैन। बुझिबक्सेला गरेको कर्म कहिले पनि नाश हुँदैन, चाहे राम्रो गरौँ चाहे नराम्रो गरौँ, त्यो भोग्नै पर्छ। तर हामीले नराम्रो गरेका रहेछौँ भने पनि जुन दिन थाहा पायौँ, जुन दिन जान्यौँ, अब उपरान्त गर्दिनँ भनेर प्रायश्चित्त गरेर सत्कर्ममा लाग्यौँ भने हिजो गरेका सारा ती दुष्कर्महरूलाई भगवानले क्षमा दिनुहुन्छ। नारदजीले भन्नुभयो, राजन तपाईँलाई बदला लिनका लागि यिनीहरूले हेरिरहेका छन्। शास्त्रमा काहीँ छैन त्यस्तो। हेर्नुहोस्, यदि काहीँ लेखिएको छ भने पनि त्यो हिंसा बढाउनको लागि होइन, त्यो प्रवृत्ति मार्गको लागि होइन, त्यो त निवृत्ति मार्गको लागि हो, त्यो घटाउनको लागि हो। किनकि अमुक यज्ञ गर्दा चाहिँ हिंसा गर भनेर यदि शास्त्रमा काहीँ लेखिएको छ भने पनि त्यो घटाउनको लागि लेख्या हो कि, किनभने मान्छेले सधैँभरि यज्ञ त गर्न सक्दैन। यज्ञ नगरिकन चाहिँ तिमीले खान पाउँदैनौ भनेपछि त खाना लागि कि यज्ञ गर्नु पर्यो, यज्ञ सधैँ गर्न सकिँदैन। त्यो भएपछि के हुने भयो? हिंसा घट्ने भयो।
त्यो विधानको लागि राखिएको हो, काहीँ लेखिएको भए पनि। तर मान्छेले त्यसैलाई प्रमाण बनाएर अहिले हिंसा गरिराखेको छ। त्यसमा पनि हेर्नुहोस्, मनुष्य भनेको छ अहिंसक प्राणी हो। हजुर हामी भनेको चाहिँ कमभन्दा पनि कम हिंसामा रहनु पर्दछ। अलिअलि हिंसा त हुन्छ। जस्तो हजुर हामी अन्न खान्छौँ, सागपात खान्छौँ, फलफुल खान्छौँ, ती चिजलाई पनि त हामीले मारेर आफूले खाएको हो नि त। यो संसार त्यस्तै छ, एउटा नमरी अर्को बाँच्दैन, एउटा अर्कोको आहारा भएर नै यो संसार चल्ने हो। तर कसको लागि कुन चिज हो त्यो कुरा हामीले जान्नुपर्छ। मनुष्यको लागि कुन हो आहारा, अरू जीवकोहरूको लागि के के हो आहारा, त्यो ईश्वरले व्यवस्था गरिदिएको छ। हाम्रो लागि जे हो त्यही मात्र हामीले ग्रहण गर्नुपर्छ। यति भएपछि नारदजीले भन्नुभयो, राजन अब म तपाईँलाई एउटा कथा सुनाउँछु। दुईजना असाध्यै मिल्ने साथीहरू रहेछन्। दुईजना साथी अभिज्ञात र पुरञ्जन। हेर्नुहोस्, असाध्यै मिल्ने साथी। ती पुरञ्जनलाई आफ्नो साथीसँग बस्न मन लागेनछ। मित्र म त अन्तै जान्छु भनेर उनी आफ्नो साथी अभिज्ञातलाई छोडेर निक्लिए। अहिले संसारमा आए, एउटा सुन्दर बगैँचामा पुगे। पुग्दाखेरि नि हेर्नुहोस्, त्यहाँ एउटा यस्तो राम्रो दरबार रहेछ जुन 9वटा ढोकाले बनेको थियो। जुन दरबारका अगाडिपट्टि 5वटा ढोका, 5वटा द्वार छन्, पछाडिपट्टि 2टा द्वार छन्, अनि दायाँ र बायाँ उत्तर र दक्षिण 2टा द्वार छन्। यस्तो सुन्दर 9वटा द्वार भएको त्यो दिव्य दरबार देखे, जुन दरबारलाई 5 फणको नागले रक्षा गरिरहेको छ, त्यही दरबारमा प्रवेश गरे। प्रवेश गर्दा एउटी पुरञ्जनीसँग उनको भेट भयो। अत्यन्त सुन्दरी राम्री। तिनलाई देखेर पुरञ्जन अहिले मोहित भए। हे देवी, तिमी को हौ, कसकी छोरी हौ, तिम्रो नाम के हो, गोत्र के हो? म तिमीसँग मोहित भए, म विवाह गर्न चाहन्छु। पुरञ्जनीले भनिन्, राजन म पनि हजुरसँग मोहित भएको छु, विवाह गर्न चाहन्छु, तर मेरो एउटा शर्त छ। मैले जे भन्छु त्यो मान्नुहुन्छ भने विवाह गर्न तयार छु, नत्र भने म विवाह गर्दिनँ भनेपछि पुरञ्जनले बाचा गरे, देवी तिमीले जे भन्छौ म त्यो गर्न तयार छु, मसँग विवाह गर भनेपछि अहिले पुरञ्जन र पुरञ्जनीको विवाह भयो। अब पुरञ्जनीले जे भन्यो पुरञ्जन त्यही गर्न लागे। हेर्नुहोस्, कुनै दिन पुरञ्जनीलाई मदिरा पिउन मन लाग्दो रहेछ। क्वचित पिबन्त्यं पिबती मदिरा मदव्यूहल अस्नन्त्यं क्वचित दस्नाति जक्षत्यं सहजक्षति। कहिलेकाहीँ पुरञ्जनी मदिराले उन्मत्त हुँदै रहेछिन्। बिचरा ती पुरञ्जनलाई त्यो राग आउँदा पनि उनलाई अप्ठ्यारो हुन्थ्यो, तर बाध्यता हिजो बाचा गरेका छ, नपिइकन सुखै पाएनन्। यो मदिरा भन्छौँ नि हामी, मदिराको अर्थ के हो थाहा छ हजुरहरूलाई? मदिरा, म भनेको मसान घाटको, दि भनेको देखानेवाला, रा भनेको रास्ता, बाटो। मसान घाटको बाटो देखाउनेवाला भएर त्यसलाई मदिरा भने अरे। हेर्नुहोस्, शराब पनि भन्छन् नि, सुनेका छौँ नि हामीले। तराईतिर गएर अझ बोर्डर पारी गयौँ भनेदेखि त्यहाँतिर शराब भन्न लेख्या हुन्छ, शराबका दोकान भन्नु। शराबको अर्थ के हो रे भने नि 100% राक्षस जस्तो बनाउनेवाला भएर त्यसलाई शराब भने अरे। हेर्नुहोस्, त्यो नखाउन्जेल मान्छे ज्ञानी छ, धानी छ, बुद्ध जस्तो छ, खाएपछि अर्कै हुन्छ, राक्षस जस्तो। 100% राक्षस जस्तो बनाउनेवाला भएर त्यसलाई शराब भने अरे। हेर्नुहोस्, अझ यसलाई अङ्ग्रेजीमा वाइन पनि भन्छन् क्यारे। वाइन, WINE, wine.
यसको अर्थ चाहिँ के हो रे भने हेर्नुहोस्, डब्लु भनेको विस्डम ज्ञान, आई भनेको इन्कम कमाई, एन भनेको नेचर स्वभाव। ज्ञान, कमाई, स्वभाव यी तिनै चिजलाई यी भनेको इन्ड गर्ने भएको हुनाले, समाप्त पार्ने भएको हुनाले त्यसलाई वाइन भन्ने अरे। हेर्नुहोस्, यी चिजमा कली बसिया छ। पुरञ्जनीलाई त्यही मन पर्यो। बिचरा पुरञ्जन नखाई सुख पाएनन्। कहिलेकाहीँ पुरञ्जनी खाएको तालमा गीत गाउँदै रहेछिन्। बिचरा पुरञ्जनलाई स्वर नै आउँदैन, तर पनि नगाइकन सुखै पाएनन्। कहिलेकाहीँ पुरञ्जनी रुन लाग्दै रहेछिन्। पुरञ्जनको मन चाहिँ खुसी भएछ, नरोई सुखै छैन। कहिलेकाहीँ पुरञ्जनी हाँस्न लाग्दै रहेछिन्। बिचरा पुरञ्जनलाई मनमा पिर परेको छ, तैपनि नहाँसी सुखै छैन। कहिलेकाहीँ पुरञ्जनी दौडिन लाग्दै रहेछिन्। पुरञ्जनलाई हिँड्न पनि मन छैन, तैपनि दौडिकन सुख छैन। कहिलेकाहीँ पुरञ्जनी नाच्न लाग्दै रहेछिन्। बिचरा पुरञ्जनलाई त्यो गोडो घुमाउन पनि आउँदैन, तर ननाची सुखै छैन। हिजै बाचा गरेछ, जे भन्छु त्यही गर्नुपर्छ भनेर हुन्छ भनिएको थियो। यही क्रममा बुझी बक्सलाई एक दिनको कुरा, पुरञ्जन शिकार खेल्नका लागि भनेर जङ्गलमा गए। रानीलाई भनेका थिए, देवी म छिटै आउँछु भनेर। तर पुरञ्जन त शिकारमा उतै भुलेछन्। त्यही अवस्थामा बुझी बक्सेला धेरै समय उनी उता भुल्ला, घरमा आउन ढिला भयो। पुरञ्जनी रिसाइन्, गएर खोपीमा बसेकी रहेछन्। रानी खोइ भन्दा महाराज रानी त रिसाएकी छन्, खोपीमा बसेकी छन् भनेपछि अहिले गएर राजाले आफ्नी रानीलाई सम्झाउन लागे। पुरञ्जनले उनी आफ्नो रानीलाई सम्झाउन लागे। उता उनको त्यो राज्यमाथि चण्डवेग जो 360 गन्धर्व 360 गन्धर्विया सेनाहरूको साथ पाएर जराका साथमा आक्रमण गर्न लागे। कृष्णचन्द्र भगवानको आक्रमण गर्न लागे। उनी चाहिँ पुरञ्जनीको चाहिँ यादमा छन्, पुरञ्जनीलाई फकाइरहेका छन्, फुल्याइरहेका छन्। हे देवी तिमी नरिसौ, म तिम्रो दास हुँ, म तिमीले जे भन्छौ त्यो मान्छु भनेर पुरञ्जनी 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 भनेर बसिरहेका थिए। त अहिले उनीमाथि त्यो चण्ड वेगले आक्रमण गरेर हेर्नुहोस्, 360 गन्धर्व गन्धर्वियाहरूलाई सेनाका साथमा ल्याएर पुरञ्जनलाई आक्रमण गरेर मारिदिने काम गरे। पुरञ्जन मरे। पुरञ्जनी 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 भनेर मरेको हुनाले उनी अर्को जन्ममा पुरञ्जनी भएर जन्मिए। भक्तवत्सल भगवानको सत्य सनातन धर्मको
जय हो, जय।
शास्त्रले भनेको छ अन्तै यामति सागति, हामी जसलाई सम्झेर मर्छौँ त्यही भएर जन्मिनुपर्छ भनेको छ। पुरञ्जनी बनेर जन्मिए। उनको अहिले हेर्नुहोस् विवाह भयो अर्को पुरुषसँग, उनले त्रियोनी प्राप्त गरे। उनको विवाह भयो अर्को पुरुषसँग, उनी बडो प्रतिव्रता नारी बनेर बस्न लागिन्। यसरी रहँदाखेरिमा बुझिबक्सेला एक दिनको कुरा, उनका पति जो राजा जङ्गलमा शिकार खेल्न भन्न गएका थिए, उनको उही निधन भयो। अहिले ती पूर्व जन्मको पुरञ्जन अहिले त्रि बनेर आएको पुरञ्जनी आफ्नो पतिको वियोगमा रुन लागिन्। हिजो श्रीमतीको लागि रोइरहेका थिए, आज श्रीमानको लागि रोइरहेका छन्। अब मेरा श्रीमानलाई चिता बनाउँछु, त्यहीँ जलाउँछु र म पनि जलेर मर्छु भन्न तयारी हुँदा पूर्वजन्मका साथी अभिज्ञात ब्राह्मणको रूपमा प्रकट भए भक्तवत्सल भगवानको।
जय हो।
उनी अहिले ब्राह्मणको रूपमा प्रकट भएर आएर ती मर्न लागे कि पुरञ्जनीलाई रोक्दै भन्न लागे, देवी तिमीले मलाई चिन्यौ भन्दा मैले चिनिनँ। हेर, म तिम्रो पूर्व जन्मको साथी हुँ अभिज्ञात। तिमी अघिल्लो जन्ममा पुरञ्जन थियौ। पुरञ्जनीलाई सम्झेर मरेको हुनाले त्रिशरीर लिएर आयौ। तिमीले आफ्नो स्वरूप भुल्यौ, तर मैले मेरो स्वरूप भुलेको छैन भनेर अभिज्ञातले सम्झाउने काम गर्नुभयो। तब यहाँ नारदजीले भन्नुभयो, हे प्राचीनबरी राजा, तपाईँले यो कथा बुझ्नुभयो भने प्रभु मैले त केही पनि बुझिनँ। राजन, यो कथा तपाईँकै हो, यो कथा हजुर हाम्रो हो। हेर्नुहोस्, पुरञ्जन भनेको हजुर हामी सबै पुरञ्जन हौँ। नारदजी भन्नुहुन्छ। अभिज्ञात भनेको ईश्वर हो। हजुर र हामी र ईश्वर सँगै थियौँ। हामीलाई संसारमा आउन मन लाग्यो अनि यो नौढोके दरबार हामीलाई मन पर्यो, जहाँ हेर्नुहोस् अगाडि पाँचवटा ढोका छन्, दुईटा नाकका प्वाल, दुईटा आँखा, एउटा मुख, पछाडि दुईटा द्वार छन् अधोद्वारहरू, अनि दुईटा कान छन् उत्तर र दक्षिणका दुईटा द्वारहरू। यो शरीरलाई पाँच फणको नागले रक्षा गरेको छ। ती वायुहरू प्राण, अपान, व्यान, उदान, समान, अरू पाँच उपवायुहरू पनि छन्। अनि त्यो पुरञ्जनी भनेको त्यो हाम्रो मन हो, बुद्धिदेवी हो। तीसँग हामीले विवाह गऱ्यौँ, उसले जे जे भन्यो त्यही गर्न थाल्यो। उठ भने उठ्ने, नाच भने नाच्ने, खा भने खाने, दौडी भने दौडिने, बस भने बस्ने गर्न थाल्यौँ। त्यसपछि हामीले ईश्वरलाई भुल्यौँ, संसारमा रमाउन थाल्यौँ। त्यो चण्डवेग भनेको संवत्सर हो, एक वर्षको एक संवत्सर हुन्छ। 360 गन्धर्व, 360 गन्धर्विया भनेको दिन र रात हुन्। तिनीहरूले हाम्रो जीवनमाथि आक्रमण गर्न लाग्दछन्। हेर्नुहोस्, अनि एक दिन हामी समाप्त हुन्छौँ, मर्छौँ। जसलाई सम्झेर मर्छौँ त्यही भएर आउनुपर्छ। अनि हाम्रा जीवनमा प्रज्वल रोगहरू अनेक प्रकारका आउँदछन्। रुगा, खोकी, प्रेसर, अल्सर, हार्ट एट्याक, अनेक अनेक रोगहरू आउँछन्। ती साराले हाम्रो जीवनमाथि आक्रमण गरिराखेका छ। तर हामी संसारमा बोलिरहेका छौँ, जसको कारणले हामी यो जीवन पाइरहेका छौँ, जसको कारणले जीवित छौँ, अनि उसलाई चाहिँ हामी भुलिरहेका छौँ। आफ्नो जन्म जन्मान्तरको त्यो मित्रलाई हामी भुलिराखेका छौँ। त्यही भएर भगवानले, यमराजले हजुर हामीलाई सम्झाउनका लागि भनेर बेला बेलामा चिठी पनि पठाउनुहुन्छ रे बुझिबक्सेला। यमराजले हजुर हामीलाई चिठी पठाउनुहुन्छ रे। हेर्नुहोस्, त्यो पहिलो चिठी के पठाएको रे भने कपाल फुलाइदिया रे। लु कपाल फुलिसक्यो, अब त बुढो हुन लाग्यौ, सधैँभरि यो संसारमा भुलेर बाँच्ने होइन, ईश्वरलाई सम्झ, भक्ति गर, जप ध्यान गर, उपासना गर, व्रत गर, दान गर, पुण्य कर्म गर, नत्र फेरि जीवन खेर जाला नि भनेर पहिलो चिठी पठाएको रे। अनि यमराजले त्यो चिठी पठाएपछि आफ्नो यमदूतलाई पठाउनु भयो रे, ए बाबु हो, जाऊ त ती फलाना फलानालाई मैले यो चिठी पठाएको थिएँ, कपाल फुलाइदिने, ती भगवानको भजन गर्न लागे कि लागेनन्, भक्ति गर्न लागे कि लागेनन्, कथा सुन्न लागेका छन् कि छैनन्, व्रत पुण्य दान गर्न लागेका छन् कि छैनन्, गएर हेर भनेको त के को टेर्नु। हेर्नुहोस्, त्यो चिठी नै च्याद्य छन् रे, कपालमा त कालो र कैलो हालेर हिँडेका छन् रे। ल हेर्नुहोस्, पहिलो चिठी च्यातिदिए। फेरि यमराजले अर्को चिठी पठाउनु भयो, आँखा कम देख्ने बनाइदिनु भयो। अब चाहिँ जाऊ त थाले कि बिहानै बिहानै पशुपति आएका छन् कि छैनन्, त्यहाँ पुराण लागिरहेछ, कथा सुनेका छन् कि छैनन्, गएर हेर भन्न पठाउनु भयो अरे। हेर्नुहोस्, दान पुण्य गरेका छन् कि छैनन्, गएर हेर भन्न पठाउनु भएछ। यमदूतहरू बिहान बिहानै आएछन्, पशुपति घुमेछन्, कोही नदेखेर पारिपट्टि गएको त तिलगङ्गामा मान्छे त बिहानदेखि 5 बजे लाइन पो छन् रे। हेर्नुहोस्, चस्मा लाउनलाई, अझ बढाइ तगडा आँखा बनाउनलाई। दोस्रो चिठी पनि च्यातिदिए, दोस्रो चिठीले काम लागेन, अब अर्को चिठी पठाउनु भयो। तेस्रो चिठी पठाइदिनु भएछ, कान कम सुन्ने बनाइदिनु भएछ। अब त थाले होला नि त, जाऊ त गएर हेर भने त के को टेर्नु। हेर्नुहोस्, हेडफोन लाएर पो हिँडेको छ, त्यो चिठी पनि च्यात्दे। तेस्रो चिठीले पनि काम लागेन, नलागेपछि अर्को चिठी पठाउनु भयो, दाँतै झारिदिनु भयो। अब त केही टोक्न चपाउनु हुँदैन, शरीर पनि कमजोर हुन्छ, अब त काहीँ त्यसरी नचाहिँदो गर्न पनि नहिँड्लान्, एक ठाउँमा बसेर कथा सुन्लान्, जप गर्लान्, ध्यान गर्लान्, जाऊ त जाऊ गएर हेर के गर्दैछन् भनेर पठाएको रे, के को टेर्नु। त्यो चिठी पनि च्यात्दैछन्, पहिलाको भन्दा पनि झन् टल्किनी दाँत हालेर हिँडेका छन्। महाराज त्यो चिठी पनि च्यात्दै भनेपछि त्यसो हो भने अब अर्को चिठी पठाउँछु। यमराजले अहिले कुप्रो बनाइदिनु भयो, कुप्रो बनाइदिनु भयो। अब चाहिँ थाले होला नि त भगवानको भक्ति गर्न, दान पुण्य गर्न, जाऊ त गएर हेर भन्या त के को टेर्नु। हेर्नुहोस्, बजारमा गएर हर्लिक्स च्यवनप्रास ल्याएर खान लागेछन्, झन् पहिलाभन्दा तगडा हुन्छु भनेर त्यो चिठी पनि च्यात्दियो। यसको मतलब के, चस्मा नलगाउने त, दाँत अर्को नहाल्ने त, के हेडफोन नलाउने त, कपालमा कालो कैलो नहाल्ने त, च्यवनप्रास शक्तिवर्धक चिजहरू खाएर के बलियो नहुने त? हुने। आज त्यो चिज पनि भगवानकै कृपाले हामीले पाएको हो। हेर्नुहोस्, त्यो ज्ञान कसले दिया? भगवानले दिया त हो नि। भगवानले दिएको ज्ञानलाई हामीले प्रयोग गरेको हो। चस्मा पनि लगाऊँ, दाँत पनि नयाँ हालौँ, कानमा हेडफोन पनि लगाऊँ, कपाल पनि रङ्ग्याउँ, शक्तिवर्धक तन्न नवयौवन हुने त्यस्ता चिज पाइन्छ भने पनि खाउँ। तर यसमा पनि हामीले के कुरा भुल्नु हुँदैन भने ईश्वरको कृपा छ भन्ने कुरा हामीले भुल्न हुँदैन। हेर्नुहोस्, भगवानलाई धन्यवाद दिन चाहिँ हामीले छोड्न हुँदैन। त हजुर, हामीलाई एउटा बजारमा पाइने चक्लेट ल्याएर कसैले दिँदा त हामी उसलाई धन्यवाद भन्छौँ कि भन्दैनौँ भन्नुहोस् त? एउटा पेन ल्याएर कसैले दियो भने, एउटा मोबाइल ल्याएर कसैले दियो भने उसलाई हामी धन्यवाद भन्छौँ भने जुन चिज आज भगवानले हामीलाई हाम्रो शरीरको लागि दिनुभएको छ, मेरा यी आँखा थिएनन् भने मलाई अरू दिएको चिजको के अर्थ? मेरा दाँत छैनन् भने मलाई खानेकुरा जति चिज ल्याएर दिए पनि के अर्थ? मेरा कान छैनन् भने मेरा अगाडि आएर जति सुन्दर गान बजान बजाए पनि के अर्थ? जुन चिज आज भगवान कृपाले पाएका छौँ, त्यसैले यसमा हामीले भगवानको कृपा सम्झिनुपर्छ। ती चिज प्रयोग गर्दै गर्दा पनि भगवानलाई हामीले भुल्न हुँदैन। हेर्नुहोस्, भक्तवत्सल भगवानको सत्य सनातन धर्मको। अब भगवान खुसी हुने एउटा सूत्र छ। हेर्नुहोस्, यहाँ भगवान खुसी हुने एउटा सूत्र छ। यहाँ नारदजीलाई सोध्नु भएको छ, नारदजीले भन्नुभएको छ भगवान के गर्दा खुसी हुनुहुन्छ अरे भने नि हेर्नुहोस्, दयाया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रिय प्रशान्त्या च तुष्यन्त्या सुजनार्दन। जसले सबैमाथि दया गर्दछ, दयाया सर्वभूतेषु, सबै प्राणीमा, भूत भनेको प्राणी, सन्तुष्ट्या येन केन वा, भगवान कृपाद्वारा जे पायौँ त्यसमा जो खुसी हुन्छ, प्रसन्न हुन्छ, सन्तुष्ट हुन्छ। सर्वेन्द्रिय प्रशान्त्या छ, जसले आफ्ना इन्द्रियहरूलाई विषयबाट अलग गरेको छ, आफ्ना इन्द्रियहरूलाई भगवत सेवामा सत्कर्ममा लगाएको छ, त्यस्ता व्यक्तिदेखि भगवान खुसी हुनुहुन्छ। भक्तवत्सल भगवानको, सत्य सनातन धर्मको,